त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएको छ। शुक्रबार बिहान 11:19 उनलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। उपचारमा संलग्न प्लास्टिक तथा बर्न सर्जन डाक्टर पीयूष दाहालका अनुसार शरीरको 55% भन्दा बढी भाग जलेका कारण उनको अवस्था अस्पताल ल्याइएकै समयदेखि अत्यन्त गम्भीर थियो। उपचारका क्रममा दुई पटक कार्डियोपल्मोनरी CPR गर्नु परेको थियो। गणेशले बिहिबार दिउँसो राजधानी विभाग अगाडिको सडकमा आफ्नो मोटरसाइकल पार्क गरेपछि शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर अवस्थामा रहेका उनलाई तत्काल उद्धार गरी वीर अस्पताल पुर्याइएको थियो। आगोले अनुहार, टाउको, घाँटी लगायत शरीरका महत्त्वपूर्ण भागमा गम्भीर क्षति पुर्याएको थियो। अस्पताल ल्याए लगत्तै उनको श्वास प्रश्वासमा समस्या देखिएकोले आकस्मिक कक्षमै इन्टुबेसन गरी भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएको थियो। नेपालीको उपचारका क्रममा निधन भएसँगै नागरिकहरू सरकारको विरोधमा उत्रिएका छन्। नेपालीको निधनपछि आक्रोशित बनेका सर्वसाधारण चालक तथा राइडरहरूले माइतीघर मण्डलामा भेला भई सरकार र स्थानीय प्रशासन विरुद्ध प्रदर्शन गरे। प्रदर्शनकारीहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। उनीहरूले अव्यवस्थित पार्किङ प्रणाली, चर्को जरिवाना र राइडरहरूको हक हितका लागि स्पष्ट नीति नहुँदा यस्ता दुखद घटनाहरू दोहोरिएको बताए।
गणेश नेपालीज्यूको जुन चाहिँ उहाँले आत्मदाहको कोसिस गर्नुभयो, त्यो कुरालाई चाहिँ अहिले लिएर हामीले समग्र चालक मित्रहरू, राइडर मित्रहरू र हामी जस्ता सङ्घ संस्थाहरू सम्पूर्णले चाहिँ उहाँको चाहिँ एउटा राज्यले गरेको या राज्यले खटाएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरेका क्रियाकलापमाथि चाहिँ हामीले आवाज उठाउनको लागि आज हामी माइतीघर मण्डलमा आइपुगेका छौँ।
प्रदर्शनमा सहभागीहरूका अनुसार घटनाका बखत महानगरका कर्मचारीहरू कार्यकक्षमै उपस्थित भए पनि नेपालीलाई बचाउन पर्याप्त पहल नगरेको आरोप लगाइएको छ। विशेष गरी राइड सेयरिङमा आबद्ध युवाहरूले सरकारले ट्याक्स मात्र असुल्ने तर श्रमिकको सुरक्षा र व्यवस्थापनमा ध्यान नदिएको गुनासो गरे।
तपाईँको सरकारले चाहिँ ट्याक्स मात्रै लाउने, अब राइडरलाई चाहिँ धुतेर मात्रै खाने, अनि राइडरको लागि चाहिँ हकहितको लागि केही पनि नगरिदिने, तपाईँको एउटा रोड व्यवस्थापन नगरिदिने, राइडरको लागि अब एउटा स्टेसन चाहिँ व्यवस्थापन नगरिदिने, अनि तपाईँको यो फाइन लाउने, तपाईँको 25,000देखि 1 लाख रुपियाँ त्यो जरिवाना मात्रै तिरेर सबै कुरो सम्भव हुन्छ र सर? सरकारले राइडरहरूको हकहितको लागि पनि ल्याइदिनु पऱ्यो नि त। तपाईँको ट्याक्स ठिक छ ल्याउनुपर्छ, तपाईँको होइन श्रमिकहरूको लागि हकहितको लागि गरिदिनु पर्यो।
प्रदर्शनकारीहरूले अव्यवहारिक जरिवाना खारेज गर्न, काठमाडौँभित्र पर्याप्त पार्किङको व्यवस्था गर्न र राइडरहरूका लागि स्पष्ट कार्यविधि निर्माण गर्न माग गरेका छन्। उनीहरूले राज्यले नागरिकको जीवन रक्षाको ग्यारेन्टी नगरे आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्। उनका आफन्तले पनि वीर अस्पताल अगाडि प्रदर्शन गरे। नेपालीको मृत्युपछि आफन्तहरूले राज्यको लापरवाहीको कारण उनको मृत्यु भएको आरोप लगाएका छन्। उनीहरूले किर्तिपुर स्थित बर्न अस्पताल लग्नुको सट्टा वीर अस्पतालमा भर्ना गरेर मर्न बाध्य पारेको आरोप लगाएका छन्।